नेपाल विकास नहुनुमा कहिलेकाहीँ भूगोलले पनि ठगेको जस्तो लाग्छ। यो नेपालका धेरै भूभागहरू, यो चाहिँ नि यस्ता डाँडा पाखाहरू छन् र यस्ता डाँडा पाखाको जग्गाहरू चाहिँ खासै उब्जाउ हुने खालको हुँदैन। र यो झन् यो विन्टरमा त, हिउँद सिजनमा त सिँचाइको अभावले गर्दाखेरि यो सामान्य खेती मात्र हुने, अत्यन्त कम उब्जाउ हुने हुनाले पनि हाम्रो देश चाहिँ खासै त्यति आर्थिक रूपमा फड्को नमारेको हो कि भन्ने एउटा कारण हामीले औँल्याउन सकिन्छ। यो पूर्वाधारकै कुरा गर्ने हो भने यस्ता खालका पहाडहरू, भिरहरू भत्काएर चाहिँ जो यो रोडहरू चाहिँ बनाउनु पर्ने आवश्यकता देख्छौँ हामी। यसले पनि ठुलो खर्चिलो, फेरि 2-4 महिना बनायो, अब नेपालको फेरि यसै पनि विकासको गति सुस्त छ। त्यो सुस्ततामा अब यो बनाइसक्दा फेरि पानी आउँछ, बर्सातको बेलामा पहिरो जान्छ, फेरि पनि त्यो उस्तै हुन्छ। यी यावत कारणहरू देखिन्छन्। हेर्नलाई यसो 2-3 दिन डुल्नलाई रमाइलै देखिन्छ, तर यो उजाडता, उजाड वातावरण, किसानले चाहिँ यो दुःख गरेर 12 मास काम गर्दा पनि अब वर्षको 6 महिना नि खान नपुग्ने किसिमको यो, किनभने यो हुन त ठाउँ अनुसारको खेती अब पनि त्यति साह्रो हाम्रो जुन ठाउँमा जे उत्पादन हुन्छ त्यसलाई अलिकति व्यावसायिक रूपमा गर्न सके अलि राम्रो देखिन्थ्यो होला। तर अब त्यो नहुँदाखेरि चाहिँ यहाँ यी विकासहरू अवरुद्ध भएको बाटोहरू देख्न सकिन्छ। विकासको बाटो यसरी चाहिँ यो उजाडपूर्ण स्थिति अवस्थाबाट देश गुज्रिराख्दा कहिलेकाहीँ अब अलिकति उब्जाउयुक्त, अलिकति सम्म भूभाग, साना साना पहाडहरू र सिँचाइको चाहिँ राम्रो व्यवस्था हुने हो भने देश अलिकति चाँडो फड्को मार्न सक्थ्यो होला। र यो किसानले पनि जुन हिसाबले दुःख गरिराख्नु भएको छ, यो पहाडको टुप्पो टुप्पोमा, टाक्रो टाक्रोमा घर बनाएर बस्ने, जो त्यहाँ बसेर दुःख गरिरहँदा त्यसले एउटा उब्जनी पनि राम्रो हुन्थ्यो होला। सामान्य हामी तोरी र गहुँ मात्रै देख्छौँ, त्यो पनि अब त्यति साह्रो धेरै मात्रामा फल्दैन। यो जति दुःख हुन्छ त्यसको यसले लगानी पनि उठाउँदैन। यो किसानले एउटा मनको शान्ति हो, आखिर दुःख गर्ने र फेरि ऋणधन गरेर किनेरै खानुपर्ने अवस्था चाहिँ नेपालको विडम्बना हो। रोड पनि यसरी चाहिँ यो राजधानीभन्दा नजिकै रोड हो, हेटौँडा जाने बाटो। राजधानीबाट हामी 1 घन्टा यता आइसकेको छौँ र यो रोड एउटा राजधानीबाट अर्को राजधानी भनौँ न, अझ प्रदेश राजधानी हो हेटौँडा। त्यहाँ जाने बाटो त निकै राम्रो हुनुपर्ने, त्यो हुन सकेको छैन साथीहरू। यस्तै छ अवस्था देशको। देशका युवाहरू, देशका भविष्यहरू यसरी रोकिएर बस्नु परेको छ। कुन दिन उडेर, प्लेनमा उडेर विदेशमा मजदुरी गर्न पुग्नुपर्ने हो त्यो थाहा छैन साथीहरू।